This show was brought to you by Gulioma Bulio, a bakery that makes your special moments even sweeter with creative custom cakes, all homemade with love. Check out the Instagram page for Gulioma Bulio for more. The link is in the description below.
Welcome to the Random Show. यो एउटा यस्तो सो हुन गइरहेको छ जहाँ हामी धेरै ऱ्यान्डम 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 कुरा गर्न गइरहेका छौँ, तर one of the most common कुरा हामी जे गर्न गइरहेका छौँ त्यो हो खाना खान।
आजको एपिसोडमा एज प्रमिस्ड हामीले ऱ्यान्डम नेपालीको फ्यान्सहरूलाई लिएर आएर मोमो खुवाउन लगाएका छौँ। मोमो भने तिनवटा फरक फरक प्राइसको हुनेछ, 80 रुपियाँ, 210 रुपियाँ र 325 रुपियाँको। र फ्यान्सहरूलाई थाहा हुने छैन कि त्यो कति रुपियाँको मोमो हो। So they will have to rate the momo, झोल अनि लास्टमा प्राइस पनि गेस गर्नुपर्ने छ।
म त जन्मै त्यही कारणको लागि थिएँ मोमो टेस्ट गर्न। हो साँच्चै।
I need my momo man.
Forks. Oh, never mind. We have our own.
अलिक सुपी नै रहेछ है। ल झोल खान्छु। यो त हल्का एक्जोटिक लाग्यो नि त, के हो यो?
यो अलि एसियन जस्तो, एसियन फुडको जस्तो झोल आइरहेको छ होइन।
मलाई झोल चाहिँ मिठो लाग्यो, डो थोरै टफ छ।
मासु ठिकै छ।
मलाई झोल मात्र मिठो लाग्यो।
कस्तो मैले कस्तो भयो।
घरमा बनाएको जस्तै छ।
So you can finish it up if you want.
खाइदिउँ। Momo, I'd give it a 6.
5.
Jhol, I give it a Yeah.
5. Jhol is more bitter. Nah.
I don't like it that much.
झोललाई 6, momo 5.
I think 5 and 5.
Momo 7, त्यो चाहिँ 6.
मोमो चाहिँ 8 अनि झोल चाहिँ 7.
Soup 9/10, momo 8/10.
Wow, nice.
मिठो छ।
यसमा किमामा केही स्वाद छैन, अलिक पिरो छ यो वाला।
टेस्ट अलि राम्रो भयो।
सुप त कस्तो बाक्लो अचार जस्तो मात्र छ, I mean पातलो अचार जस्तो छ।
Flavorless छ। सुप नि थिक छ।
यो वाला महँगोवाला पऱ्यो जस्तो।
Chef standards, let's say.
यो चाहिँ म खाइदिन्छु है। डन।
लाग्यो कि कस्तो लाग्यो?
अँ, यो त म खाइदिन्छु दुई प्लेट जस्तो। सुप र मोमो दुइटै 9 9 होइन, दुइटै 9। On a scale of 1 to 10, 9.
3 out of 10. Yeah, for the momos. Soup, I don't like it. Actually, 2. 2 for the soup.
Same, same.
Momo 3, झोल 5.
4.
4.
It's pretty.
Soup 4?
Yeah, momo 6.
Go for the third one.
ऊ चाहिँ अर्कै देख्दो रहेछ।
Looks good.
यसको डो चाहिँ अनकुक छ।
सुप चाहिँ खतरा रहेछ।
गुलियो मिक्स टेस्ट छ अलिक।
This has more kick in it क्या, अघिभन्दा अलिकति उ छ।
The worst one for me.
Second one भन्दा झोल यसको बेटर छ।
अलिक डिफ्रेन्ट टेस्ट छ तर अलिक मिठो पनि छ।
हामी साँच्चै मोमो क्रिटिक्सहरू बन्नु पर्ला जस्तो यार, धेरै कम छन्।
के गर्नु, मोमो मात्र खानु पाउँछ।
मोमो मात्र खाने यार, धेरै ठाउँमा गएर मोमो मात्र खाने, रेट गर्ने, पिनाइलाई डाउन पार्ने हो।
छ बाँकी छ त्यहाँ मोमो?
छ, खान्छु ल।
खाऊ।
कस्तो त्यो एकदम टुक्रा टुक्रा भएर के।
हो, एउटा मात्र खान्छु।
दुइटै खाना पनि पाइयो।
पुग्यो।
सुप 8 अनि मोमो चाहिँ 6।
2.
2 for the momos.
1.
Jhol is 2 2. 2 2 2. Yeah.
Yep, it's 2.
मोमो पनि 7, झोल चाहिँ 6।
मोमो 7, झोल 7।
I think the 81 should be the first go.
210.
First one is 80.
325 जस्तो लाग्यो।
Most expensive probably.
Second one is 325.
त्यसको हुनुपर्ने 80 हो, तर I think 300.
210.
210.
Probably the cheapest one, 80 को होला।
The third one is 325 for sure.
So thirdको 80.
80 rupees.
This one is the middle one, 210.
Okay.
Mid range को होला।
We are very good judges about momos.
Momo धेरै खाएको नतिजा आयो।
Do not worry about that.
So actually तिम्रो तिनटै गलत हो। Job well done. 3 out of 3. सबै प्राइस
ए
third one was 300.
Okay.
I think I should get out of here right now.
Can you rate again?
No, man. No.
No, price doesn't matter. मलाई त खास भन्नु भने होइन, जति चिप भयो त्यति मिठो लाग्छ क्या।
हेरेर हुन्छ।
हेरेर हुन्छ। अब लाइक कुनै ठाउँमा if you get 80 rupees or 70 rupees को momo, they're bomb as fuck. होइन? अब this one absolutely shit.
It really doesn't matter. कसले बनाउँछ, कसरी बनाउँछ होइन, त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो 300को मलाई त्यो 300 तिरेर खानु पऱ्यो भने त म त कस्तो मेरो त दिनै बिग्रिन्थ्यो होला साँच्ची हो भने। कस्तो रिस उठ्थ्यो होला क्या, वाइ के को लागि 300 क्या त्यो।
शानदार शानदार धेरै ठाउँमा छ नि, तर म बानेश्वरको धेरै खान्छु।
बोसो।
पारन्धोका स्वादिष्ट।
बोसोरहित पुल्चोक अनि घाङ्गी।
दार्जिलिङ स्टाइलको मनपर्छ, सो I like new डिसको होइन, न्यु डिसको पोर्क मोमो। डल्ले पनि मनपर्छ होइन, अलिक मेन स्ट्रिम होला होइन, तर डल्ले पनि मिठो लाग्छ होइन। त्यो बोसो रहित मोमो पनि मिठै हुन्छ I guess. तर कति भयो नखाएको, जानु पर्ला साँच्ची जान मन लाग्यो।
सो एज we स, सबै मान्छेले फरक फरक खालको मोमो खाएपछि कसरी रेटिङ गर्नुभएको छ। कसैले त्यही मोमोलाई 9 रेटिङ दिनुभएको छ भने कसैले त्यसलाई 2.5 दिनुभएको छ, कसैले कुनै मोमोलाई 5 दिनुभएको छ भने अर्कोले त्यसलाई 1 पनि दिनुभएको छ। So what have we learn? मोमोको टेस्ट भनेको छ नि प्राइसले फरक पार्दैन, मोमोको टेस्ट भनेको जिब्रोले फरक पार्छ कि मान्छेको जिब्रोलाई जे मिठो लाग्छ नि त्यो नै मिठो कुरा हो। I hope you like the show today. आजको सो तपाईँलाई मन पर्यो भन्ने म आशा गर्दछु। तपाईँलाई केही इम्प्रुभमेन्ट चाहियो, केही पनि हामीले सुधार गरौँ जस्तो लागेको छ भने तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँको फेभरेट मोमो काठमाडौँमा होस् या नेपालको जुन पनि ठाउँमा होस्, तपाईँको फेभरेट मोमो कहाँ पाउँछ जस्तो लाग्छ त्यो चाहिँ तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। And if you like the video, यसलाई लाइक गर्न नबिर्सिनु होला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। See you soon.
मैले पनि तिमीहरूको टिमलाई केही लिएर आएको छु ल।
Thank you. के हो त्यो?
कपकेक्स मैले आफै बनाएको होला।
वाह, thank you, thank you. हस्, thank you.
so like Please enjoy खानापछि dessert. You can follow me on Instagram on गुलियोमा भुलियो। You can order personalized cakes, so you know follow गर्नु। अहिले चाहिँ खानु।